भगवानको कृपा चाहिँ दुर्गा प्रसाईमाथि पर्यो।
होइन, मैले पर्यो। मैले राति सपनामा एउटा कुरा के देखाएको थिएँ भने बेलपत्ता र शिवजीको लिङ्गमा पानी चढाएको सपना देखाएको थिएँ। मैले बिहान उठेर पानी पनि चढाएँ। जेलभित्र मन्दिर थियो, शिवजीको लिङ्ग थियो होइन, दुर्गा माताको मलाई म भक्त हुँ होइन। आज जे भएको छ नेपाली नागरिकहरूका लागि राम्रो भएको छ, सिक्न पाएँ धेरै साथीहरूसँग। आज म त जहाँ पनि रमाउने मान्छे हो नि त, त्यहाँ गएर पनि रमाएँ होइन। र अहिले जेलका साथीहरूसँग छुटेर भर्खर मात्रै घर आइपुग्दैछु, घरभित्र पनि पस्न पाएको छुइनँ। त्यसले गर्दाखेरि म अहिले अलिकति आफ्नै पीडामा छु होइन। त्यसले गर्दाखेरि मैले नेपाल र नेपालीका लागि यहाँभन्दा ठुलो सेक्रिफाइस गर्ने ठाउँ छैन, मेरो परिवारले बलिदान दिने ठाउँ छैन। त्यसले गर्दाखेरि म नेपालीहरूलाई आज पनि भन्छु, जाग्नुहोस् तपाईँहरू। तपाईँहरू अब जाग्नु भएन भने तपाईँहरू तस्करको, हिजो राजाको रैती हुनुभयो भनेर दुःख मान्नुहुन्थ्यो, आज तपाईँहरू तस्करको गुलाम हुनुहुँदैछ होइन। त्यसले गर्दाखेरि यी सबै कुरा म केही दिन पछाडि पत्रकार सम्मेलन गरेर राख्नेछु। र सबैभन्दा पहिला चाहिँ देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा गएर चाहिँ बस्नुभएको छ उहाँहरूलाई र मलाई जहिले पनि पछ्याएर सोसियल मिडियामा सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद। तपाईँहरू पत्रकारहरूलाई पनि धन्यवाद। र म काठमाडौँ जिल्ला अदालतबाट पूर्वपक्षको लागि जेल जाँदै गर्दा मलाई राति 3:30 बजी त्यहाँबाट लगिएको थियो। त्यतिखेर पनि म खुसी नै भएर मलाई पूर्वपक्षी हाल्ने श्रीमानलाई पनि मैले धन्यवादै दिएर गएको थिएँ। म अदालतलाई सम्मान गर्छु। र आज जेलबाट घर आउँदै गर्दा पनि, त्यहाँ साथीहरू छोडेर आउँदै गर्दा पनि म आज मलाई होइन एउटा अदालतले, सम्मानित अदालतले मलाई न्याय दिएको छ। मलाई न्याय दिनु भनेको सम्पूर्ण पीडित सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गहरूले न्याय पाउनु हो, मध्यमवर्गीय व्यापारीहरूले। त्यसले गर्दाखेरि म उहाँहरू सबैलाई, श्रीमानहरूलाई पनि धन्यवाद दिँदै न्याय मरेको छैन। र मैले आज बहसको क्रममा पनि एउटा कुरा के भने श्रीमान, मैले पनि भने यो देशमा राजनीतिकले सबै कुरा बिग्रेको बेलामा सेना र अदालत बिग्रिनु हुँदैन, सेना र अदालतले खुट्टा टेक्नुपर्छ भनेर भने। अहिले म त्यति नै भन्छु। म अहिले भर्खर घरमा आएको छु।
ठिक छ। मैले 15 गतेको जुन घटना भयो, तिनकुने घटनापछि जुन किसिमले तपाईँ भारतमा शरण लिनुभयो, भारतबाट तपाईँले साथ सहयोग भेट्यो कि भेटेन? प्रहरीले तपाईँलाई कसरी पक्राउ गर्यो?
होइन, मैले भारतमा साथ सहयोग भन्नाले पनि मैले आफै भारतको आसाम प्रहरीमा पक्राउ दिएर मलाई नेपाल पुर्याइदिनुहोस् भनेर म आएको।
आसाम प्रहरीमा आफै आत्मसमर्पण गर्नुभयो।
आत्मसमर्पण गएर मैले भनेको हो होइन, भनेर म नेपाल आएको, त्यति हो।
पछिल्लो अवस्थामा के देशैभरिमा मेसेज गएको छ भने दुर्गा प्रसाईलाई कारागार पठाइसकेपछि अब दुर्गा प्रसाईको अभियान, राजावादीको अभियान, जुन पीडितहरू, गरिब नेपाली जनताको जुन आवाज थियो त्यो अब सुन्न पाइँदैन। कङ्ग्रेस, एमाले, माओवादीले अब दुर्गा प्रसाईलाई सिद्ध्याइदिए। अब दुर्गा प्रसाई निस्केपछि उहाँको शैली, उहाँको धारणा, उहाँको बोली परिवर्तन हुन्छ कि भन्ने लागेको छ।
होइन, त्यस्तो होइन। सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन, अन्तिममा सत्यकै विजय हुन्छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायमा के भन्छु भने शोषित, पीडित, उत्पीडन वर्गलाई के भन्छु भने त्यो कहिल्यै पनि हुँदैन, हामीले लडाइँ जित्छौँ।
आज श्रावणको अन्तिम सोमबार पनि हो, महादेवको दिन पनि हो र आजको दिनमा जुन निर्णय अदालतबाट आएको छ यसमा भगवानको कृपा चाहिँ दुर्गा प्रसाईमाथि पर्यो।
होइन, मैले पर्यो। मैले राति सपनामा एउटा कुरा के देखाएको थिएँ भने बेलपत्ता र शिवजीको लिङ्गमा पानी चढाएको सपना देखाएको थिएँ। मैले बिहान उठेर पानी पनि चढाएँ। जेलभित्र मन्दिर थियो, शिवजीको लिङ्ग थियो होइन, दुर्गा माताको मलाई म भक्त हुँ होइन। आज जे भएको छ नेपाली नागरिकहरूका लागि राम्रो भएको छ, मेरो परिवारको लागि त मैले कुरा छोडिदिनुहोस् होइन।